अनि यहाँभित्र चाहिँ 5वटा कुण्ड छ, सभ्यकुण्ड, सूर्यकुण्ड, रुद्रकुण्ड, ब्रह्मकुण्ड, विष्णुकुण्ड। अनि नित्य पूजा आरती गर्ने बेला 4वटा कुण्ड मात्र।
गुड मर्निङ, नमस्कार, जोजोलपा है। अहिले हामी यहाँ कुमारीपाटी आइपुगेका छौँ। कुमारीपाटी हामी जानु अहिले चाहिँ उहाँ अग्निसाल है, अग्नि देवतातर्फ जाँदैछौँ। यहाँबाट सिधा गयो भने लगनखेल पुगिन्छ, तर हामी यताबाट फर्किने हो कि यताबाट जाने हो, जुन यताबाट ट्याक्कै यहाँबाट अग्निसालतर्फ जाने हो। अग्निसाल भने अग्नि देवतातिर तर्फ। तपाईँहरू पनि जाउँ न म सँगैसँगै। अहिले भित्र छिर्दैछौँ त्यो कुमारीपाटीको बाटोबाट। अहिले यहाँबाट सिधा कम्तीमा 200-300 मिटर होला नि यो बाटो त, अग्निसालसम्मको 200 मिटर 300 मिटरसम्मको होला कि। अग्नि पार्टी प्यालेस छ नि त यता, यो बाटो जाने हो कि अग्नि पार्टी प्यालेसको बाटोबाट। अग्निसाल खास त अग्नि देवता हो होइन, अग्नि देवता त्यही देवताको नामबाट अग्निसाल भएको होला क्या त्यो ठाउँको नाउँलाई। सबैले जसले सोधे पनि अग्निसाल भनेपछि सबलाई थाहा हुने रहेछ, ठाउँको नाउँ नै अग्निसाल भयो नि त। अब अग्निसालतर्फ आइपुग्यो है साथीहरू। यो चाहिँ मन्दिर हो, त्यही अग्निसालको मन्दिर, मेन मन्दिर चाहिँ यही हो। बोर्ड पनि राखेको छ साथीहरू अग्निसाल भनेर। अग्निसाल है यो रुख म सानो सानो बच्चा हुँदादेखिको रुख यस्तै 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 अहिले पनि यस्तै छ साथीहरू। कम्तीमा मैले थाहा भएको, यो थाहा भएको सानो सानो भन्नु पनि 30-40 वर्ष भएपछि यो पहिला जमानादेखि यस्तै थियो, अहिले पनि यस्तै छ रुख पनि। अग्निसाल मेन मन्दिर चाहिँ यही हो है साथीहरू अग्निसालको। जहिले पनि आगो बलिराख्ने, अग्नि बलिराख्ने भएको भएर यो मन्दिर पनि कालो कालो छ है साथीहरू। सबै चाहिँ धुवाले भएको होला, मन्दिर पनि कालो कालो छ कि जहिले पनि बलिराख्ने भयो नि त यो, त्यसैले नै यस्तो भएको होला क्या। यो अग्निसालभित्र 5वटा कुण्ड छ है साथीहरू। यो गणेश सिद्धि लक्ष्मी कुमारी देउता रहेछ है साथीहरू। यो चाहिँ विश्वकर्मा। नमस्कार दाइ, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम उमेश शर्मा राजोपाध्याय।
अनि हजुर यहाँको
म यहाँको सहायक अग्निहोत्री, सहायक पुजारी, अग्निशाला, साल होइन, जस्तै कि पाठशाला धर्मशाला भने जस्तै यहाँको चाहिँ मेन अग्निहोत्री चाहिँ अहिले हाम्रै कवलको विष्णुमोहन राजोपाध्याय हो।
अग्निसालको अग्निशाला हजुर
मेन चाहिँ हामी चाहिँ प्रतिनिधिको रूपमा काम गर्छौँ, उहाँको प्रतिनिधि।
हजुर। यहाँको केही विशेष यस्तो भन्नुहुन्छ कि?
यहाँ विशेष भनेको के भने हाम्रो पुर्खाहरू यहाँ आएर बास बस्दाखेरि लौरोमा भोलिपल्ट टुसा पलाएको त्यसैको रुख भन्छ यो वरुण वृक्ष। अनि यो चाहिँ पवित्र ठाउँ भनेर यहाँ बसेर होम गरेर बसोबास गरेर आएको भन्ने किंवदन्ती यस्तो छ इतिहास चाहिँ। अनि यहाँभित्र चाहिँ 5वटा कुण्ड छ, सभ्यकुण्ड, सूर्यकुण्ड, रुद्रकुण्ड, ब्रह्मकुण्ड, विष्णुकुण्ड। अनि नित्य पूजा आरती गर्ने बेला 4वटा कुण्ड मात्र बल्छ, सूर्यकुण्ड, रुद्रकुण्ड, ब्रह्मकुण्ड, विष्णुकुण्ड। आरती गर्दा नित्य पूजा गर्दा त्यस्तै छ। अब यहाँ चाहिँ के भन्छ ग्रह दशा कटाउने होइन, कसैलाई केही प्रब्लम छ, अब चिन्ह देखाएर आएको छ भने राहु, सङ्कटा, केतु, शनि के छ नवग्रह होइन, त्यो अनुसार गर्ने। होइन भने अब हामीले तपाईँको समस्या केही छ त्यो अनुसार पनि गर्नु सकिन्छ। जस्तै काम भएन भने कार्य सफलको, मङ्गलको होइन, जस्तै कि बिरामी छ भने सुस्वास्थ्यको चन्द्रमा, महामृत्युञ्जय, त्यो अनुसार पनि गर्न सकिन्छ।
जस्तै यो गणेशमा मङ्गलबार जान्छ नि, मङ्गलबार पूजा गर्छ, सङ्कटमा शनिबार पूजा गर्छ, त्यस्तै यहाँ चाहिँ मेन पूजा के बारले?
हजुर हजुर हजुर। यहाँ दैनिक हुने ठाउँमा केही फरक पर्दैन, दिनदिनै हुने भएकोले।
यहाँ एउटा त्यो भित्र मैले सुनेको के रहेछ भन्दा भित्र एउटा त्यो नागको जोरी पनि हुन्छ भन्ने कलश एउटा।
नागको कलश एउटा छ, भालेपट्टि नागको कलश। यो कहाँनिर छ भने यो सभ्यकुण्ड र सूर्यकुण्डको बिचमा यो सानो आँखी झ्यालबाट देखिन्छ
ए त्यो जहिले पनि बसिरहने हो कि?
होइन। त्यहाँ अब कलश हामीले त्यो पहिला चाहिँ यहाँ के भन्छ खोलाबाट भालेपट्टि नागको कलश बागमतीबाट शोधन गरेर ल्याएको।
हजुर, बागमतीबाट। ए
त्यो नागको कलश ल्याउने यो ढोकाबाट भित्र आउनु यो होइन। इनकेस अग्निहोत्री बाजे बित्नु भयो भनेदेखि यहाँ भित्र लगेको, यहाँ राखेको छ भने केही छैन, भित्र लग्यो भने यहाँ भित्रको केही पनि काम लाग्दैन, सबै भत्काएर फेरि बनाउनुपर्छ।
ए ए
यो चाहिँ अहिले 61 सालदेखि यो रोकिएको छ। त्यो बेलै कति 10-12 लाख कति खर्च भएको थियो भने त्यो बेकारमा पैसा फाल्ने मात्र भयो। किनभने यो विष्णुकुण्डमा त पानी नभेटेसम्म खन्दै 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 त्यसैको माथि होम गरेर ल्याउनु।
ए
अनि यो विष्णुकुण्डको आगो चाहिँ सबैलाई चल्छ होइन, विष्णुकुण्डलाई अरूको आगो चल्दैन।
अनि सभ्य कुण्ड कुन बेला युज हुन्छ भने जुन बेला अग्निहोत्री बाजे बित्नुभयो होइन, अग्निहोत्री भनेको यो ललितपुरको हाम्रो राजोपाध्यायको ज्येष्ठ नागरिक श्रीमान श्रीमती हुनुपर्छ, उहाँ बित्यो भने यो चारैवटा कुण्डको सूर्यकुण्ड, रुद्रकुण्ड, ब्रह्मकुण्ड, विष्णुकुण्डको आगो सबै कुण्डमा राखेर त्यसैको आगो दागो दिनलाई मात्रै त्यो बेला मात्रै युज हुन्छ।
हजुर। ए ए
अनि यहाँ विशेष गरी मान्छेहरू जन्मदिनमा आउँछ। अब अहिले त मान्छेलाई समस्या समस्या छ, समस्या समाधान होस् भन्ने हिसाबले आउँछ। अहिले ज्योतिषहरूले पनि थाहा भइसक्यो होइन। अब यो प्रचार प्रसारको खास कमी हो र यो जस्तो पशुपति जस्तो प्रचार प्रसारमा आएको छ नि, यो पनि त्यस्तै प्रचार प्रसारमा आउनुपर्ने हो, आउनुपर्ने हो।
आउनुपर्ने हो खास त एकदम यो वर्ल्ड।
यो वर्ल्डमै कहीँ जहाँसम्म लाग्छ कहीँ पनि छैन। मैले एउटा तमिलनाडु कि कुन चाहिँ एउटामा हेरेको थिएँ, तर यसरी आगो बाल्ने होइन, त्यहाँ चाहिँ पटाका पड्काए जस्तो त्यसरी मैले युट्युबमै हेरेको थिएँ। त्यो वर्ल्डमै छैन। अब यो मान्छेले हल्ला पनि फैलाएको छ, यहाँको आगो निभ्यो भने वज्रयोगिनीबाट ल्याउने, वज्रयोगिनीमा निभ्यो भने यहाँबाट ल्याउने, त्यो कनेक्सनै छैन है। यो त्यो झुटो प्रचार हो। वज्रयोगिनी भने धुनी, त्यहाँ कुण्ड होइन, त्यहाँ धुनी हो, र यहाँ चाहिँ अग्निकुण्ड। यो एउटा चाहिँ ध्यान दिनु, यो चाहिँ यहाँ र त्यहाँको कनेक्सनै छैन। यहाँ कसले प्रचार गरे त्यो चाहिँ थाहा भएन होइन, यो गलत प्रचार हो। अब मैले पनि थाहा भएको के हो भने मेरो पनि गुरु हुनुहुन्छ होइन, मेन गुरु भनेको अब यहाँ ओमकण्ठ राजोपाध्याय र नेगेन्द्र शर्मा, अरूले भनेको होइन, उहाँहरूले भनेकोले मलाई जे थाहा भएको मैले त्यही भन्दैछु। यहाँ भनौँ न, यो अब मूर्ति अब जस्तै कि शिव यस्तो हुन्छ, लक्ष्मी यस्तो हुन्छ, नारायण यस्तो हुन्छ, पछि मात्र मूर्ति कुरेको हो नि होइन, सुरुमा त ढुङ्गा हो नि। यो तपाईँले हेर्नु, यो विश्वकर्मा हो होइन। अब यो हेर्नुहोस् तपाईँ, यो गणेश होइन, यो कुमारी, यो सिद्धि लक्ष्मी। अब तपाईँले यहाँ हेर्नु क्षेत्रपाल भैरव। अब यो नागदहबाट हेर्नुहोस्, त्यो सानो एउटा छ नि नागदहबाट सोधेर ल्याएको नाग। मूर्ति स्थापना हुन अगाडि नै अब यो अब भनौँ न भएर अब यस यहाँबाट मान्छेहरूले रिपिट भएर आउनु भने के भने उनीहरूको काम सक्सेस भएर त हो नि, नत्र त रिपिट हुँदैन मान्छेहरू।
हो हुँदैन।
अहिले चाहिँ अलिकति प्रचार अलिकति नै आएको छ होइन, अझ जति हुनुपर्ने प्रचार प्रसार त्यो चाहिँ भएको छैन। अब यो तपाईँहरूले पनि पुस गर्नु, यही हो।
धन्यवाद दाइ है तपाईँलाई।
स्वागत।
Thank you है सबै साथीहरूलाई मेरो भिडियो पुरा हेरिदिनु भएकोमा। आज यो सङ्कटाको भिडियो यति नै हो साथीहरू। मेरो भिडियो पुरा हेरिदिनु भएकोमा सबै साथीहरूलाई धन्यवाद, thank you. यो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। नयाँ जोड्नेहरूले नबिर्सिकन सब्सक्राइब गरिदिनु होला। Thank you, bye bye. अर्को नेक्स्ट भिडियोमा भेटौँला।